होइन? कति वर्ष पुग्नुभयो बुवा हजुर?
म 84।
84 वर्ष पुगिसक्नुभयो है। 84 वर्षको जस्तो त देखिनुहुन्न, तगडा देखिनुहुन्छ।
तगडा तगडै हो, सुगरले लगेर मात्रै तगडै हो।
तगडै हुनुहुन्छ। अनि यता आमा हुनुहुन्छ तारा घिमिरे, हजुरको नाम छविलाल घिमिरे भन्नुभयो होइन त? आमा तारा घिमिरे हुनुहुन्छ। अनि आमा चाहिँ कति वर्ष पुग्नुभयो आमा?
यो 78।
77मा छौँ होला।
78 वर्ष पुगिसक्नुभयो। तपाईँ 84 वर्ष पुगिसक्नुभयो। 84 वर्ष पुगिसक्नुभयो। बुवाको जन्म कुन ठाउँमा भएको थियो?
मेरो जन्म अब जितपुर, अहिले कति नम्बर, 8 नम्बर भएको छ,
चितपुर,
हजुर हजुर,
4 नम्बर हो त्यति बेला जितपुर।
इलामको जितपुरमा जन्म भयो। हजुर, जितपुरमा चाहिँ हजुरको पिता पुर्खादेखिको बासै त्यहीँ थियो कि हजुरहरू आएर?
मेरो पिताको चाहिँ त्यहीँ हो, जन्म त्यहाँ होइन।
हजुर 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 हजुर,
पिताको जन्म साखेजुङ, घुम्दै घुम्दै त्यहाँ जितपुर
साखेजुङमा। हजुर, साखेजुङबाट जितपुर आउनुभयो अनि जितपुरमा हजुरको जन्म भयो।
जन्म हो।
जीवनमा अहिले अब तपाईँ त अहिले त धेरै वसन्त पार गरिसक्नुभयो, 84 वर्ष पुगिसक्नुभयो होइन? यो 84 वर्षसम्म आइपुग्दा चाहिँ तपाईँलाई कस्तो, पहिलाको जमाना ठिक थियो जस्तो लाग्छ कि अहिलेको जमाना ठिक जस्तो लाग्छ? पहिलाका जमानामा हुन्थ्यो नि, अब पहिलाको जमानामा विविध दुःख कष्ट।
त्यसमा दुईटा मनोरञ्जन छ हेर्नुहोस्।
हजुर हजुर
त्यति बेला एकहोरो के अरे परिवार भित्र रमाउने, छरछिमेकीसँग रमाउने भन्दा बाहिरको रमाउने केही पनि थिएन, मनोरञ्जन केही थिएन।
हजुर हजुर, थिएन।
त्यो आनन्द थियो, यो चिन्ता गर्नु पर्दैन थियो।
हजुर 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 हजुर
त्यो यो अहिले अब विज्ञानको युगमा आशा आकाङ्क्षा धेरै
हजुर, आशा आकाङ्क्षाहरू धेरै भए, अब सेवा सुविधाहरू पनि धेरै बढ्यो। जस्तै अब मैले यो हजुरसँग यो इन्टरभ्यू लिइरहेको छु, अब मोबाइल क्यामेरादेखि लिएर विविध कुराहरू आए होइन, ती कुराहरू थिएनन् पहिला केही पनि।
थिए, केही पनि थिएन। फोटो खिच्दाखेरि आयु घट्छ भनेर त्यति बेला फोटो खिच्न हामीलाई पनि दिएको थिएन।
हजुर हजुर,
17 सालसम्म फोटो खिच्न दिएको थिएन,
फोटो खिच्न पनि पाउनुहुन्न थियो त्यतिखेर।
पाइँदैन थियो।
अनि तपाईँलाई चाहिँ कस्तो लाग्छ त अब त्यतिखेरको फोटो खिच्न नपाउने जमाना ठिक हो कि अहिलेको सेवा सुविधा भएको जमाना ठिक हो कि कुन चाहिँ ठिक लाग्छ हजुरलाई? अहिलेकै राम्रो जस्तो लाग्छ?
जमाना त अहिलेकै राम्रो हो नि।
हजुर हजुर, होइन अब यस्तो पनि छ नि त बुवा, अब अहिलेको जमानामा त विभिन्न फेसनहरू आएको छ होइन, नक्कल पार्ने कोही के गर्ने त्यस्ता उस्ता, कोही अब कपाल रङ्गाउने, लामा छोटा लुगा लाउने त्यस्ता कुराहरू पनि आउँछन् होइन?
आएका छन्।
हजुर
त्यो कसले सिकायो भने पहिला रामले सिकाए, त्यस पछाडि कृष्णले सिकाए।
हजुर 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 हजुर
उनीहरू मानिस भएर आए, दुई चार हात थिएनन् उनीहरूको आउँदाखेरि, दुई हात मात्रै थिए।
हजुर हजुर,
अब उनीहरूले सिकाएको कुरामा अहिले हामी रमाइराखेका छौँ,
हामी ती कुरामा रमाइरहेका छौँ होइन।
रमाइराखेका।
फेसन गर्न त रामले सिकाएनन् होला नि त
फेसन अब
होइन? यो त अब पाश्चात्य एउटा संस्कार आएको छ नि त, पूर्वीय संस्कार त हाम्रो यो होइन नि त, पश्चिमेली संस्कार हो नि त होइन? यो पश्चिमेली संस्कार अहिले आएको छ, यो त भगवान्को पालाबाट आएको त होइन नि त। नयाँ आएकोलाई चाहिँ के भन्नुहुन्छ तपाईँ? यो चाहिँ हजुर हजुर, रङ लगाएको मात्रै पहिला थियो, पहिल्यै थियो है, जम्मै थियो।
पहिल्यै थियो, रङ लगाएको मात्रै हो। रङ लगाएको जम्मै थियो, पहिल्यै जम्मै थियो।
अनि
त्यो पाश्चात्य उसबाट आयो, पश्चिमबाट आयो नभन्नु होला। तपाईँ अमेरिका बेलायत कहीँ गएर हेर्ने, यहाँभन्दा धेरै माथि संस्कार छ नेपालीको।
हजुर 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 हजुर, भनेपछि नेपाली चाहिँ बिग्रेका हुन्, यहाँ नेपालमा बस्ने नेपाली चाहिँ बिग्रेका हुन्, बरु देश छोडेर बाहिर गएका नेपाली चाहिँ ठिक छन् भन्न चाहनुहुन्छ।
उनीहरू केही भन्दैनन्। एकदम धर्म कर्म सबै यसले पनि भोगेर होइन त।
हजुर, किन म आमातिर गएँ।
त्यसै
आमा हजुरलाई स्वागत छ। अनि आमा हजुर अहिले कति वर्षको? 75 76 वर्ष भन्नुभयो है?
78 भई
78 पुगिसक्नुभयो, 78 वर्ष हुनुभयो। अनि हजुरको माइती घर जहाँ जन्मघर भनिन्छ नि, जन्मघर चाहिँ कुन ठाउँमा?
सिक्किम हो, गान्तोक।
सिक्किम गान्तोक।
गान्तोकको पान्नाम
भनेपछि त बुवा अन्तर्राष्ट्रिय बिहे पो गर्नुभएको रहेछ त।
अन्तर्राष्ट्रिय। ए सोध्नु भएन तपाईँले, त्यो बिहेको कुरै सोध्न तपाईँले ल भन्नु।
अन्तर्राष्ट्रिय होइन, आउँदैछु बुवा, म आउँदैछु, सोध्ने कुरा आउँदैछ। आमाको जन्म भयो गान्तोकमा होइन त?
गान्तोकको पश्चिम सिक्किम पान्नाम।
हजुर हजुर, म बुवातिर आउँछु, एकछिन आमालाई सोध्दैछु।
ल
आमाको जन्म भयो उहाँ होइन त? अनि आमा कस्तो थियो हजुरको चाहिँ माइतमा सुख दुःख कस्तो थियो जीवनमा होइन? अब गान्तोक पनि एउटा पहाड नै हो होइन, पहाडमा चाहिँ कस्तो थियो त दुःख सुख?
हजुर, दुःख सुख अब बालकै बिहे गरेर पठाएँ होइन।
हजुर हजुर
अब उहाँ सिक्किमदेखि यहाँ अब जितपुर पठाए।
हजुर।
बालखैमा त्यो कुनै कुरा अब रमाइलो त उहीँ रमाइलो, सबै थोकको सुविधा थियो। यहाँ जस्तो यहाँ अहिले सुविधा छ, यहाँ त पहिला त सुविधा थिएन।
हजुर हजुर। कति वर्षको उमेरमा चाहिँ बिहे भएको थियो आमाको?
भन्नाले 15
17 वर्षकी लागेकी थिए, 17।
17 वर्षको भनेपछि त धेरै नै अब पछि नै बिहे भएको रहेछ, किनभने मैले हिजो अस्तिको दिन मात्रै एकजना आमासँग पनि कुरा गरेको थिएँ, आमाले 9 वर्षमा मेरो बिहे भएको थियो भन्नुभएको थियो होइन।
पठाए अनि
जे होस् तपाईँले चाहिँ बालविवाहमा पर्नु भएन। अब बालविवाह त अब 17 वर्ष पनि कुन ठुलो हो र हुन त।
परिएन, अब 7 वर्षमा बिहे गर्थे।
हजुर हजुर।
अनि
आमाको बिहे चाहिँ कस्तो भएको थियो? हुन्छ नि अहिले अब गन्धर्व विवाह भनिन्छ होइन, गन्धर्व एउटा चोरी चुप्के भागेर गर्ने बिहा, माघी विवाह, प्रेम विवाह कस्तो भएको थियो?
होइन, माथि बिहा हो, चारवटी छोरी नातिन के अरे गरेर बिहा गरेको हो।
हजुर हजुर। हजुर हजुर।
अब सिक्किमबाट यता ल्याएँ होइन, त्यतिखेर गाडीको सुविधा पनि थिएन।
हजुर हजुर।
अब उता त थियो गाडीको सुविधा, अनि उहाँ उदेखि हिँड्नुपर्ने सिमानादेखि, अनि
हजुर हजुर। हजुर हजुर। डोलीमा चढेर आउनुभयो कि गाडीमा चढेर आउनुभयो?
उहाँ त गाडीमै चढेर आयौँ अब सिमानासम्म होइन, यहाँदेखि चाहिँ घोडामा।
हजुर हजुर। घोडामा चढाएर आउनुभयो है। अहिले त अब त्यो छैन नि त। तपाईँलाई कस्तो लाग्छ अहिलेको बिहे र पहिलाको बिहे हेर्दा चाहिँ कस्तो लाग्छ तपाईँलाई?
अहिलेको राम्रो नि सबै, अब सबै सुविधा छ होइन।
हजुर हजुर। घोडामा चढ्ने त अहिले पनि अब चलन कता कता आएको छ नि त, नौमती बाजा बजाउने त्यही। हजुर ठिकै छ। म आमासँग फेरि कुरा गर्छु। बुवातर्फ गएँ, बुवा अत्यन्तै रमाइलो कुरा गर्नुहुन्छ। 84 वर्ष पुगिसकेँ भन्नुहुन्छ बुवा, तर 84 वर्षको जस्तो म चाहिँ देख्दिनँ।
ल भइहाल्यो त्यो, त्यो पनि भइहाल्यो।
तगडा हुनुहुन्छ बुवा एकदमै।
अब बिहेको कुरा सोध्नु।
हजुर हजुर। बिहेको कुरा मैले बुवालाई नै सुरु गरेँ अब।
अब हेर, 2017 साल वैशाख 17 गते इलाम जिल्लाबाट पहिलो गाडीमा विवाह गर्ने म,
हजुर हजुर। हजुर हजुर। हजुर हजुर। इलाम जिल्लाबाटै।
जिल्लैबाट पहिलो विवाह गाडीमा गर्ने म।
हजुर
यहाँबाट अब जाँदाखेरि जन्ती मर्या छैन नि, खराली बुढो छ, गएर 6 माइल बस्यो दार्जिलिङ मुनि।
हजुर हजुर। हजुर हजुर। दार्जिलिङ मुनि 6 माइलमा बस्नुभयो।
अब अलिअलि सुना चाँदी बोकिया थियो, डर छ यहाँ त भने जङ्गला मुलुक, यत्र यत्र कुकुर छन्, म्यानेजर घिमिरे रहेछ त्यहाँको चिया कमानको, त्यो सुनको बाकस नै त्यहाँ राखिदिनु भने ती दुईवटा कुकुर कहाँ राखिदिए।
हजुर हजुर। हजुर हजुर। हजुर हजुर। हजुर हजुर।
कति थियो जोखिया त थिएन,
लोहोरो थियो
हजुर हजुर।
सुन बिहान जिम्मा दिए।
दुनियाँभरका लामो।
हजुर हजुर। बुवा यता हेरेर बोलिदिनु होला, त्यसो गर्दा चाहिँ राम्रो देखिन्छ उताभन्दा पनि।
त्यहाँबाट त्यो गाडी त्यहाँबाट फिरो बिन्जीसुरी हो लाने हामीलाई, बिन्जीसुरी पहिलो, त्यहाँबाट फिरो, त्यहाँबाट अर्को गाडी,
हजुर हजुर हजुर। हजुर हजुर। हजुर हजुर। यता क्यामेरामा हेरेर बोलिदिनु होला, अझै राम्रो देखिन्छ बुवा है।
हजुर, त्यहाँबाट अर्को गाडी लिएर यसको घरैमा पुग्दैन थियो, 1 किलो 1.5 किलोमिटर पर स्कुल थियो, त्यो स्कुलसम्म गइयो 5 दिन अगाडि।
हजुर हजुर। हजुर हजुर। हजुर हजुर।
अनि छेउमा बसियो 5 दिनका दिन।
हजुर हजुर।
अनि लगन आयो, कुरो बुझिरहेको थिएन, जम्मा 8जना बेहुला बेहुली एउटा जग्गेमा
हजुर हजुर। हजुर हजुर। 8जना।
8जना।
हजुर हजुर।
मेरा
सामूहिक विवाह भएको रहेछ त हजुरको त। हजुर हजुर।
बहिनी भदैनी, मेरै बहिनी।
अनि त्यहाँबाट गाडीमै इलामसम्म पशुपतिमा आएपछि
हजुर हजुर।
यसलाई
हजुर
त्यति बेलाको
पानी छुनु भएन।
हजुर। हजुर
अब त्यहाँ 3 दिन बस्नु पर्यो।
जमाना
हजुर। हजुर हजुर।
4 दिनका दिन अब त्यहाँ नुहाइधुवाइ गरेर
माइखलो काट्नु हुँदैन भन्थे।
हजुर
अब त्यहाँसम्म उहाँका दमाई आए।
हजुर। हजुर
अनि इलामबाट गए त्यहाँसम्म
हजुर। हजुर
पशुपतिसम्म। अनि इलाममा गाडीले रोक्यो।
हजुर।
अब इलामबाट चाहिँ घोडामा जितपुर।
हजुर। हजुरलाई नि एउटा प्रश्न गर्न चाहेँ बुवालाई।
भन्नु।
हजुरलाई जीवनमा नि सबैभन्दा रमाएको खुसी भएको पललाई सम्झिनु पर्दा कुन पललाई सम्झिनुहुन्छ? जीवनमा म चाहिँ त्यतिखेर चाहिँ साह्रै खुसी भएको थिएँ भन्नेको, अब जन्मेदेखि अहिलेसम्म 16 17 22 24देखि लिएर होइन अहिलेसम्म आइपुग्दा सबैभन्दा खुसी भएको पल।
2008 साल वैशाख कति गते म गाडी देखेँ, चढेँ रम्फूमा।
हजुर हजुर हजुर
मलाई रमाइलो क्षण त्यहाँ आएको थियो।
हजुर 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 हजुर
बत्ती देखेँ, तार कस्तो हुन्छ थाहा थिएन, त्यहाँ बत्ती बलेको देखेँ, मेरो रमाइलो क्षण त्यो पढ्न जाँदाखेरि, अन्त अध्ययन गर्न जाँदाखेरि त्यहाँ गाडी चढियो।
हजुर। पढ्न जाँदाखेरि त्यतिखेर हजुर हजुर हजुर। गाडी चढ्दाखेरि चाहिँ हजुरलाई रमाइलो लाग्यो।
अत्यन्तै
जितपुरमा अहिले त इलाममा हुनुहुन्छ नि त हजुर, जितपुरदेखि इलामसम्मको यात्रा चाहिँ कसरी तय भयो, कसरी आउनुभयो?
मेरो
हजुर
त्यो अब के पो भन्नु होला भने मङ्गलबारे बजार बसाइ थियो।
हजुर हजुर। हजुर हजुर।
केटाकेटी बढ्दै गए।
हजुर हजुर।
अब अलिकति परिवर्तन भइदिए हुन्थ्यो राजनीतिमा भन्ने भित्र लाग्थ्यो।
हजुर हजुर। हजुर हजुर।
पेपर किन्न सुके पोखरी जानु पर्थ्यो, पर पत्रिका किनेर पढ्नलाई त्यहाँ जानु पर्थ्यो।
हजुर हजुर।
अब पछि केटाकेटीको भविष्य बिग्रिन्छ, यहाँ बस्न हुँदैन भन्नेमा बसाइँ आइयो।
हजुर हजुर। बसाइ आउनुभयो भनेपछि बसाइ आउनुभयो, अहिले इलाममा हुनुहुन्छ, रमाइलो हुनुहुन्छ। बुवाका छोराछोरी कतिजना हुनुहुन्छ सन्तान?
छोरा 3वटा, छोरी एउटी।
चारजना सन्तान हजुरको होइन? चारजना सन्तान सबैजना अहिले हुनुहुन्छ, साथमै हुनुहुन्छ कि बाहिर हुनुहुन्छ?
अब साथमा त यही कान्छो मात्रै हो, बाहिर छन्।
हजुर, बाहिर हुनुहुन्छ। जे होस् सबै सन्तानको माया पाउनु भएको छ, चारजना सन्तानको। हजुर, एकदमै खुसी हुनुहुन्छ है। अनि आमा हजुरलाई पनि प्रश्न, मैले अब हजुरलाई नै प्रश्न गर्नुपर्ने हुन्छ, आमालाई पनि प्रश्न गर्न चाहेँ। अनि हजुरको जीवनमा चाहिँ त्यस्तो रमाएको खुसी भएको पललाई सम्झिनु पर्दा हजुर कुन पललाई सम्झिनुहुन्छ?
अब अघि त सबै खुसी, छोराछोरी वरिपरि थिए, घरमा थिए, नाति नातिना।
हजुर हजुर।
त्यता
अहिले पनि छन्, कान्छाका परिवार यहीँ छन्।
हजुर हजुर।
अब अनि अहिले अब माइलो छोरो अस्ट्रेलिया छ, 20 वर्ष जति भयो।
खुसीको कुरो तपाईँको जीवनमा भनेको।
खुसीको हो नि, त्यही हो, छोराछोरी हुँदा खुसी हुने हो।
हजुर हजुर, छोराछोरी हुँदाखेरि छोराछोरीको साथमा हुँदा रमाइलो थियो।
अनि त्यो सबै भेला हुँदा रमाइलो हुने हो।
हजुर हजुर। अहिले भनेको पारिवारिक अब एउटा बाध्यता पनि हुन्छ, कमाउनु पर्ने पनि हुन्छ, हरेक कुराले गर्दा सन्तानहरूसँग टाढा हुनुपर्दा चाहिँ अलिकति दुःख लागेछ, तर पनि सन्तान साथमा हुँदा चाहिँ धेरै खुसी भएको थिएँ भन्नुभयो।
हुन्छ, दुःख लागेको छैन, सबै आफ्नो आफ्नो खुट्टा उभिनेछन्।
हजुर हजुर हजुर। आफ्नो खुट्टामा उभिने हुँदा पनि अब जे होस् जे भए पनि बुढेसकालमा होइन सबै छोराछोरी चाहिँ साथमा भइदिए हुन्थ्यो भन्ने खालको चाहिँ लाग्छ।
अनि अहिलेसम्म राम्रो छ, सबै राम्रो छ।
हजुर हजुर, त्यति भन्न चाहनुभयो। अनि विवाह बन्धनमा चाहिँ विवाहको कुरा पनि हामीले अघि गरिसकेका छौँ बुवासँग होइन। अनि बुवालाई जीवनमा नि सबैभन्दा दुःख भएको कुनै पल सम्झिनु पर्दा चाहिँ कुन पललाई सम्झिनुहुन्छ? दुःखी भएको यतिखेर चाहिँ म साँच्चीकै तपाईँको मन दुखेर रोएको पल, आँसु झरेको पल कुनै त्यस्तो छ बुवाको?
उहाँको त्यस्तो छैन, थिएन।
35 सालमा झापा जिल्लामा जङ्गल ठेक्का लिएको थियो, मेरो नाममा थियो, बाहिर निकासी।
हजुर हजुर। हजुर हजुर हजुर।
अब धेरै इतिहास त बताएर हुँदैन, मेरो दुःखको पल चाहिँ त्यही हो।
हजुर हजुर हजुर।
अलि नोक्सान पनि धेरै भयो।
हजुर। त्यतिखेर नोक्सान भयो, नोक्सान बिहोर्नु पर्दाखेरि दुःख लाग्यो भनेर भन्नुभयो है। अनि बुवा आमासँग नि कुनै त्यस्तो कलाहरू छन्? अब जस्तै अब गीत गाउने कला हुन्छ कसैसँग होइन, कसैसँग कविता भन्ने श्लोकहरू, पहिलाका श्लोकहरू याद भएका बुवालाई छन् त्यस्ता?
अब त्यस्तो त खोइ अब
विविध भाकाहरू हुन्छन् नि, मारुनी, सङ्गिनी, देउडा भाका भन्छन्।
अघि अघि हुन्थ्यो, उमेरमा हुन्थ्यो, रमाइलो
हजुर।
त्यस्तो त अब आएन।
होइन, अहिले पनि सम्झिँदाखेरि हजुरले सम्झिनु भयो भने चाहिँ नि, हजुर होइन, बुढेसकाल भए पनि हजुरले नि आमा ती कुरालाई सम्झिनु भयो भने चाहिँ हजुरबाट हजुरले केही कुरा सुनाइदिनु भयो भने यो कुरा हामीले पनि सिक्न पाउँछन्।
हुन्थ्यो होइन। झन् राम्रो छ अहिले, तर बुढो भइयो नि त,
एउटा श्लोक चाहिँ लानुहोस्, एउटा श्लोक चाहिँ भन्छु म।
हजुर हजुर। हुन्छ, ए हुन्छ, भनिदिनुहोस् न।
माया हुन् जगदम्बिका भगवती, ब्रह्मा र विष्णु शिव, मायाका वशमा परिकन यहाँ अवतार लिन्छन् सब।
हजुर हजुर हजुर। अवतार लिन्छन् सब।
यति नै भन्नु।
कुनै त्यस्ता भाकाहरू आमालाई याद छ? मारुनी सङ्गिनी होइन, पुराना हुन्छन् नि।
छैन त्यो केही छैन।
ए
अब सानामा सिकाएनन् माइतमा होइन, बालकमा बिहे गरेर पठाइहाले।
हजुर हजुर। हजुर हजुर।
अनि घरपट्टि घरमा पनि अब त्यस्तै छोराछोरी भए त्यतिकै त्यतिकै।
हजुर
अनि त्यो मङ्गलबारे बस्न मन लागेन,
हजुर हजुर।
अब त्यस्तै थियो पहिला।
हजुर हजुर।
अनि यता आएको हो। ठिकै छ, रमाइलो छ, हामीहरूलाई खुसी छ।
खुसी छ भन्नुहुन्छ होइन। अनि बुवा अहिले त तपाईँ यति तगडा, 84 वर्ष पुग्दा त यति तगडा हुनुहुन्छ भने हजुर 16-17 वर्षको उमेरमा चाहिँ कस्तो हुनुहुन्थ्यो, के गर्नुहुन्थ्यो, एउटा सम्झिनु पर्दाखेरि त्यो उमेरलाई एकचोटि सम्झिनुहोस् न।
आफ्नो व्याख्या आफै गर्न नमिल्ने, जन्मिएको ठाउँमा घुमेको छ, मैले बदमासै गरिनँ, बदमास गर्नेलाई मैले के भन्नु, नकुटिकन
हजुर हजुर। हजुर हजुर हजुर। भनेको हजुर बोलेकै भरमा भनेको हजुरलाई अहिले पनि मलाई अब यहाँ कता कता इन्टरभ्यू लिँदा पनि हजुरसँग बोल्दा पनि होइन केही मैले बा गलत सोधिहाल्छु कि भनेर म पनि डराउँदैछु होइन।
बसमा ल्याएँ बोलेकै भरमा। होइन त्यसरी
बुवाको बोली एकदमै तगडा छ क्या, अहिले पनि अब झरझराउँदो देखिनुहुन्छ। के खानुहुन्छ बुवा यो यति तागतवर हुनलाई चाहिँ?
यिनीहरूले के के दिन्छन्।
हजुर हजुर।
पहिला खानुहुन्थ्यो, अहिले सुगर छ।
यस हजुर हजुर।
अनि त्यति साह्रो गोठालै लागेर खान दिनुपर्छ।
सुगरको चाहिँ समस्या छ मुरुखतिर।
खाना खानुहुन्छ, झन्डै आधी किलोको चामल खानुहुन्छ।
हजुर हजुर
तर पहिला धेरै चिनी घिउ खाने, सुगर भएपछि हुँदो रहेछ दिन।
हजुर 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 हजुर। आमा यता आएर बोलिदिनुहोस् न। अनि हजुर, भनेपछि अहिले चाहिँ सुगरको बिमार छ। आमालाई कुनै त्यस्तो रोग छ आमा?
मलाई खै रोग भन्नु कि नरोग भन्नु कि छ केही चाहिँ, तर त्यस्तै हो।
त्यस्तै हो, अलिअलि छ। अब एउटा वृद्ध अवस्था पनि हुनुभयो होइन?
म ढाँट्ने के रहेछ, बिर्सिने अलिक ऊ हुने छ मलाई।
हजुर हजुर। ए हुन्छ, अब त्यस्तै हो। अब रोग बिमार भनेको अब एउटा अवस्था पनि हो।
त्यस्तै हो, दबाई खाँदैछु।
वृद्ध अवस्था भएपछि आफै पनि त्यस्ता रोगहरू आउँछन् होइन? हामीले स्वीकार्नु पनि पर्छ, किनभने यो जीवन चक्र हो होइन बुवा?
हो,
जीवन चक्र हो। हरेक रोग व्याधि दुःख सुख भनेको त अब एउटा कुरा त अब संसारै एउटा दुःखालय हो पनि भन्छन् होइन? दुःखालय हो। यहाँ चाहिँ अब सुख खोजेर पाइँदैन, सुख नखोजौँ भन्ने पनि एउटा भन्ने भनाइ पनि छ, शास्त्रको एउटा कुरा पनि छ होइन बुवा?
हजुर। र यसले अलिक भन्नुपर्दा चाहिँ धेर नबोल्ने, सोचाइ धेर।
हजुर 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 हजुर
छोरी अमेरिका 10 वर्ष बस्दाखेरि यसलाई अलिकति यो अलि अप्ठ्यारो, एउटै मात्रै छोरी,
हजुर हजुर। होइन होइन, ठिकै छ बुवा, होइन त्यस्तो अब
ठिकै छ। दिनमा 10 चोटि भने फल भइहाल्छ।
हजुर त्यस्तो, हजुर हजुर।
त्यही भएर यसलाई त त्यस्तो साह्रो होइन।
हुन्छ बुवा, अब रमाइलो कुराकानी गर्नुहुँदो रहेछ बुवाले पनि होइन? रमाइलो लाग्यो। बुवासँग अझै कला छ जस्तो लागिरहेको छ मलाई, केही कला त छ हजुरसँग, केही मिठा।
छैन त मेरो कला भनेको म ठुलोलाई गाली गर्ने मान्छे, सानालाई चेप्ने, ठुलालाई अलिक गाली गर्ने खालको।
हजुर हजुर हजुर। हजुरले जीवनमा जागिर चाहिँ के पेसा व्यवसाय चाहिँ के गर्नुभयो बुवा?
जागिर खाइनँ मैले, जागिर खाइनँ।
जागिर खानु भएन है?
कृषि खेतीपाती
कृषि पेसामै आधारित हुनु। वस्तु बाख्रा कति पाल्नु भएको थियो पहिलाको जमानामा, सम्झिनुहोस् न।
मेरो त्यतापट्टि जीवन गएन। मैले दुःखले पहिला अब अघि छोडिहालियो।
हजुर हजुर हजुर
पहिला चण्डी र रुद्री पढाएँ एउटा राईले।
हजुर हजुर
अहिले त्यो हेर्न जाउँ भन्छु जङ्गलमा कुटे बनाएर, त्यो राईलाई पकडा खायो, कसले पोल्लायो, राई अहिलेसम्म पत्तो छैन।
हजुर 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 हजुर
त्यस पछाडि म 6 सालमा 5 सालमा होला मङ्गलबारेमा एबिसिडी पढ्न भन्दा दार्जिलिङबाट एउटा अङ्ग्रेजी पढेको नेवार मास्टर ल्याए।
हजुर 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 हजुर
त्यहाँ पढ्दा पढ्दै अब अङ्ग्रेजी पढो भनेर अलिक बुवाको नाम अलिक चल्दै थियो।
हजुर
अब दिदी मागेको एउटाले छोडो, गोरु खाना विद्या पढो भनेर, कुरो बुझ्नु भएन।
हजुर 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 हजुर
अनि मैले बाहिर बाध्य भएर अक्षर चिन्ह मैले गान्तोक राजधानी गएर म 4 वर्ष बसेँ।
हजुर हजुर। भनेको गान्तोक गएर हजुरले पढाइ गर्नुभयो होइन?
बुझ्नु भएन,
अनि बुवा एउटा रमाइलो प्रश्न म अन्तिममा सोध्न चाहन्छु, अब धेरै कुरा पनि नगरौँ अब होइन। अनि बुवा एउटा रमाइलो प्रश्न, हजुरको जीवनमा अहिले भन्छन् नि यो प्रेम भन्छन् नि, प्रेम भयो कि भएनन् हजुरको जीवनमा? कोही अब हुन्छ नि तपाईँलाई चाहिँ माया गर्छु, म चाहिँ मन पराउँछु भन्ने त्यस्ता थिए कि थिएनन्?
त्यसो भएन, बेलै पुगेन, बेलै पुगेन।
त्यस्तो भएन नि, जमानै थिएन, बेलै पुगेन होइन? होइन अहिले त अब भाग्छन् नि, 14-15 वर्षमा पनि भागिरहेका हुन्छन्, भगाइरहेका हुन्छन् होइन? तिनीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ? त्यो राम्रो काम हो त? एउटा प्रेम भयो भन्छन् नि,
अब राम्रो होइन थियो। त्यो शिवजीले सिकाए 5 वर्षकी कन्या बिहे गर्न, त्यसको फल अहिले पाउँदैछन्।
राम्रो। हजुर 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 अहिले पाउँदैछन् है।
कुरो भन्नु भएन, राम्रो त होइन थियो, तर
हजुर हजुर, ठिकै छ। अब अन्त्यमा आइसकेका छौँ। अब बुवा अन्त्यमा नि सम्पूर्ण हजुरका छोरा नाति सबैजनालाई सम्झिएर होइन अन्तिममा आशीर्वाद दिनुपर्दा चाहिँ के भनेर आशीर्वाद दिन चाहनुहुन्छ? आशीर्वाद दिनुहोस् न सबैजनालाई अन्त्यमा आशीर्वाद हजुरले होइन, भोलिको जीवनमा के गरेर खाने, कसरी अगाडि बढ्ने भनेर।
सच्चा बोल्ने, सच्चा व्यवहार गर्ने, विचार सफा लिने।
हजुर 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 हजुर
अहिलेसम्म परिवारमा बिग्रिएको छैन सबैले, विचार नबिगार्ने, स्वार्थमा नडुब्ने,
हजुर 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 हजुर। स्वार्थमा नडुब्ने, सधैँभरि सन्तानको माया प्रेम यही चाहनुहुन्छ। आमाले पनि अन्त्यमा सम्पूर्ण आफ्ना छोरा नातिलाई एउटा आशीर्वाद दिनुहोस् न।
त्यही हो, राम्रो हो। सुखले खाउन्, सुखले बसुन् होइन।
सुखै छ, जम्मै सुखै छ।
आयु लामो होस्, सुख होस्, छोराछोरीबाट सबैबाट राम्रो होस् भनिन्छ नाति नातिनीबाट।
हजुर हजुर, आशीर्वाद दिनुभयो। हवस् त बुवा आमा, रमाइलो कुराकानी गरिदिनु भयो, धेरै धेरै धन्यवाद हजुरलाई।
सँग मिठो कुराकानी गरेँ मैले आदरणीय बुवा र आमासँग। हजुरहरूसँग पनि यस्तै बुवा आमाहरू हुनुहुन्छ र उहाँहरूको कलालाई बाहिर ल्याउन चाहनुहुन्छ भने हामीलाई सम्झनुहोस् भन्दै अर्को कार्यक्रम सम्मको निमित्त म दिपकिशोर भट्टराई पनि बिदा हुन चाहन्छु। हवस् त, नमस्कार, शुभ दिन।